भएको भनेको 7 कक्षा पढ्दाखेरि गाउँको स्कुल होइन, हामी बोर्डिङ पढे होइन। 7वटा जति केटी चाहिँ लाइनमै थियो मसँग होइन। हान्नु त कति हान्ने हान्ने त्यो हिसाबै छैन होइन। देख्न नमाने मेरो एउटा छोरा तिमीहरूले बिगार्ने भयो भने मेरो मम्मीले त यत्रो दाउरा हुन्छ नि गाउँमा बाल्ने दाउरा बोकेर लखेटेको मैले आँखाले देखेँ।
हजुर हजुर।
यो 7 ठाउँ फुटेको थिएँ कि एकचोटि हान्दाखेरि
एक साँडमा 7 ठाउँमा भनेपछि यो त
फुटेर यो छाला चाहिँ लफराको यता फर्क्यो कि त्यति बिचको चाहिँ डन चाहिँ मै हो।
ए
फेरि धेरैको टाउको फुटायो, आएर चाहिँ सिधै खुट्टामा छामेँ कि।
तपाईँ ए
खुट्टामा छामेपछि मैले के भने म आफै खोल्छु मेरो जुत्ता भने होइन। उसले चाहिँ पेस्तोल झिक्छ भनेर अगाडि नै मेरो हात च्याप्प समायो कि। खुङ्खार डन म त, किनभने एकैचोटि बिल बनाएर लिएको होइन कि, यो टुक्रा टुक्रा जोड्दै गएको हो।
होइन तपाईँ हजुर।
त्यो सबै बिल हेर्नेमा यति भएको छ, त्यो सबै।
दर्शकवृन्द नमस्कार, तपाईँ युनिक टिभी हेर्दै हुनुहुन्छ। म सुरेन्द्र साउद उपस्थित भएको छु र युनिक टिभीको आजको श्रृङ्खला अलिक फरक हुनेवाला छ र रोचक हुनेवाला छ। पक्कै पनि रोचक किन हुन्छ तपाईँले हाम्रो भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। मसँग हुनुहुन्छ पछिल्लो समयमा उहाँका धेरै इन्टरभ्यूहरू बाहिरिसकेका छन्, प्रायले उहाँलाई सुन मान्छे भनेर चिनिरहनु भएको छ र उहाँको साथमा एकजना अर्को व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई उहाँकै मुखारबिन्दुबाट परिचय गर्न लगाउँछु। अबको क्रममा स्क्रिनमा उहाँहरू दुईजनालाई welcome दाइ, युनिक टिभीमा स्वागत छ दुवैजनालाई।
धन्यवाद भाइ।
धन्यवाद।
तपाईँको आफ्नो परिचय आफ्नो मुखारबिन्दुबाट सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
मेरो परिचय चाहिँ पङ्कज लामा हो। म
पङ्कज लामा, तपाईँलाई त दाइ अहिले धेरैले सुन मान्छे भनेर चिनिरहेछन्, वास्तविक परिचय अलि लुकेको हो कि जस्तो लाग्छ, किनकि धेरैले सुन मान्छे भनेर नै चिन्छन् तपाईँलाई।
मेरो परिचय
वास्तविक नाम कतिपय दर्शकलाई थाहा छैन होला अझै पनि।
मेरो सुभाष लामा घिसिङ है। म चाहिँ
सुभाष लामा घिसिङ, आराम हुनुहुन्छ दाइ
एकदम आराम छु।
तपाईँ?
आरामै छु म पनि।
अनि केमा के छ दाइ पछिल्लो समयको व्यस्तता केमा छ तपाईँको?
मेरो चाहिँ फिल्मको अफरहरू धेरै थियो, टेलिसिरियलको सुटिङहरू पनि भइरहेको थियो।
हजुर,
लास्टमा म अलि बिचमा बिरामी भयो भनौँ न, सुगर भएपछि म चाहिँ त्यो सबै छोडेर उपचारतिर लागेँ। साथसाथै अहिले काममै व्यस्त छु म।
अहिले उपचार प्रक्रिया के भयो दाइ, कस्तो सन्चो भयो कि नै हजुरलाई?
भइरहेछ, अब अलिकति घटाएर छ हेर्दाखेरि होइन, सुधार हुँदैछ भनौँ न।
घटिरहेछ, सुधार भइरहेछ, सुधार होस् दाइ, एकदम हाम्रो शुभकामना तपाईँलाई, राम्रो होस्, स्वास्थ्य अवस्था सुध्रियोस्। दाइ तपाईँको सिरियलहरूको फिल्महरूको कुरा त गरौँला, तर पहिला तपाईँको यो लुक्स छ नि दाइ, कति तोला छ दाइ भनिदिनुहोस् न यसमा, यो सबै एकछिन फोकस गरौँ यतातिर पनि है।
यो तोला मैले तोला धेरै भने कि मिडिया मार्फत, तोला पनि कति भन्नु होइन, मैले होला 50-55 तोला लगाएँ होला।
हजुर, यति तोला लगाउँदा दाइ वेट कति पर्छ कान त?
कान
तपाईँ भनिदिनुहोस् न, तपाईँलाई गाह्रो भयो जस्तो लाग्दैन?
होइन, दाइलाई गाह्रो त एकदम बेसरी गाह्रो भइरहेछ, भए पनि दाइको आफ्नो इच्छा, जुन मान्छेले म यस्तो गर्छु भन्छ नि, त्यो मान्छेले सहनु सक्नुपर्छ के।
हजुर,
त्यही हिसाबले दाइले गाह्रो भएको छ दाइलाई होइन, भए पनि गाह्रो भए पनि दाइले जे होस् उहाँले आफ्नो जुन मैले गर्छु भनेको चाहिँ उहाँले देखाउनु भएको छ के, बुझ्नुभयो नि। गाह्रो त छ, एकदमै गाह्रो छ, भए पनि उहाँ गाह्रो नभए जस्तै हामी जस्तो हुन्छ, नर्मल तरिकाले हिँड्नुहुन्छ क्या उहाँ।
तपाईँलाई यो सुत्दाखेरि यस्तो अप्ठ्यारो हुँदैन दाइ? साइड सुत्नुपर्छ, साइड पहिर्नुपर्छ, के छ यसको?
एकदमै एकदम सुत्नलाई गाह्रो छ सबभन्दा, र अर्को कुरो नुहाउँदा धेरै गाह्रो होइन, अब टाइम लाग्छ भनौँ न।
हजुर,
अरूको जस्तो सादा कान भए पो यसो होइन साबुनले साट सुट्ट पुस्ने त्यो हुन्छ नि त। अब यो बाटोमा हिँडे हुन्छ, धुलो छिरे हुन्छ होइन, त्यसलाई त निकाल्नु पऱ्यो। अनि त्यो चाहिँ एकदम एउटा एउटा गरेर केलाउनु पर्ने हुन्छ कि, एकदम गाह्रो हुन्छ।
कतिवटा छ दाइ तपाईँको एउटा कानमा कतिवटा छ?
मेरो 22वटा लगाएको थिएँ, एउटा होइन 11 11वटा 22वटा लगाएको थिएँ।
22वटा। एउटा कानमा 22वटा? ए 11 11वटा,
यो सुगर भएपछि मैले निकालेको, अहिले कम छ।
22वटा लगाउनु भएको थियो। हातमा पनि छ पुरै।
हातमा त अब शिवलिङ्ग भन्छ यसलाई,
यसलाई के भन्छ दाइ? शिवलिङ्ग भन्छ। पुरै औँलामा लगाउनु भएको छ।
5वटामै हो।
यसले त कसैलाई हान्यो भने पनि त सिधै घाइते हुन्छ।
होइन यस्तो अब यो भन्छ नि मान्छेले अब यो लाएर हान्दैमा ठहरै हुन्छ भन्ने कुरा पनि होइन, हातै काफी हुन्छ मान्छेको होइन।
हजुर हो।
म चाहिँ एकदिन जमानाको बक्सिङ खेलाडी पनि हो कि। हाम्रो गुरुहरूले के भन्थ्यो भने मान्छेलाई दुःख नदिने, दुःख दियो भने जमिन तानेर हान्ने भन्थ्यो कि। हामीले चाहिँ हान्ने चार्ज गर्ने बेलामा पहिला जमिन एकचोटि तान्ने हो कि, अनि पुस गर्ने हो
कसैले हान्नुभयो कि नै दाइ अहिलेसम्म रियलमा?
होइन। हान्नु त कति हान्ने हान्ने त्यो हिसाबै छैन होइन।
त्यो सानो के याद छ दाइ बचपनको यस्तो झगडा भएर हानेर घाइते भएको कुनै हस्पिटलसम्म पुर्याउनु भयो कि नै?
घाइते होइन,
तपाईँको ज्यान हेर्दा पनि ज्यान यत्रो खतरा ज्यान छ त्यही माथि।
हस्पिटल त ठुलै हस्पिटल चाहिँ होइन, त्यो एउटा गाडी ड्राइभरसँग मेरो परेको थियो कि, उसले चाहिँ मेरो गाडीलाई ठोक्ला जस्तो गरेर एकदम ओभरटेक गरेर पेलेर आयो कि।
हजुर हजुर,
आइसियुले फ्याट्ट मुख छोड्यो कि, ठ्याक्कै जम्मू डाँडानिरै हो, पुलिस फिल्डनिरै।
ए
अनि ड्राइभरलाई सिटमा हात हाल्नु हुँदैन भन्ने कुरो रहेछ, मलाई त याद भएन। अब रिस्कको बेलामा होइन मुख छाडिहाल्यो। त्यो सिटमै छ, मैले चाहिँ भुइँबाट उभिएर चार्ज गरेको होइन। यो 7 ठाउँ फुटेको थिएँ कि एकचोटि हान्दाखेरि
एक साँडमा 7 ठाउँमा भनेपछि यो त
फुटेर यो छाला चाहिँ लफराको यता फर्क्यो कि।
ए
अब त्यहाँ अनि मान्छे पनि जम्मा भयो, हस्पिटल लाने कुरा भएन। अनि साधारण मेडिकलमा लगेर 7वटा कि 8वटा टाँका चाहिँ मैले आफैले मारिदिएको छु कि त्यसको।
कति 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 रकम खर्च गर्नु पर्यो सातवटा?
त्यसमा त्यसले 2700-2800 रुपियाँ खर्च त धेरै भएन होइन, टाँका लगाएर। अनि लास्टमा तैँले त्यसरी मुख छोड्ने त मलाई भन्दाखेरि उसले अर्कै कुरा गरे। त्यो भाइले चाहिँ के भने बुढीसँग अलिक झगडा भएको थियो दाइ, अलि म तनाव, तेरो बुढीसँग झगडा हुन्छ, तेरो चाहिँ बाबाआमासँग झगडा हुन्छ अनि मलाई पोख्ने त भन्दै पुलिसले पनि गाली गरिदिएपछि होइन, अनि त्यसलाई ट्रिटमेन्ट गरेर मैले छोडिदिएको घटना चाहिँ छ कि।
यो छ नि त, यो लगाउने सोच चाहिँ कसरी आयो तपाईँमा? पहिले बच्चैदेखि लगाउनु भएको थियो कि पछि आएर?
बच्चामा मेरो दुईवटा मात्रै थियो कानमा, त्यो पनि मेरो अलिकति 9 जना चेलीबेटीको एउटा माइती म, एउटा छोरो भनेर प्यारो गरेको, राम्रै ठाउँमा पढाएको भएर सानो सानो सुनको लगाइदिएको थियो।
हजुर
त्यसै पढ्दा पढ्दै म अब भनौँ त्यस्तै त हो नि, अल्लारे उमेरमा होइन, अब लपसप पऱ्यो होइन, अनि केटी भएर काठमाडौँ लाग्यो।
हजुर।
काठमाडौँ आइसकेपछि अब भनौँ न आफैले कमाउँदै होइन, अब म चाहिँ यो चेन्ज गर्छु, म चाहिँ यस्तो मान्छे हुन्छु भन्ने सोच भयो। जस्तै मलाई दुःख पनि लाग्थ्यो कि जस्तै फिल्महरू चल्दाखेरि हलमा गइन्थ्यो नि त, हलमा जाँदाखेरि त अह भिलेन कस्तो तरिकाले आउने यार, अर्कै तरिकाले ढक ढक साउन्ड सिस्टम त्यस्तै होइन, गुन्डा आउँदाखेरि
भनेपछि तपाईँको सोच अलिक फरक, अरूको हिरो बन्ने सोच हुन्छ, तपाईँ भिलेन बन्ने सोचमा हुनुहुन्थ्यो पहिलेदेखि।
फरक भन्दा म भिलेनै बन्ने सोच, हिरो बन्नु परेन मलाई थियो, त्यस्तो सोच भयो। अनि फिल्म हेरिन्थ्यो गएर, एक दिन पक्का म पनि यो नेपाल देशको चाहिँ एउटा नामी कलाकार अथवा भिलेन बनेर म निक्लिन्छु, अरूको भन्दा एक्स्ट्रा मेरो गेटअप हुन्छ, सोचै मेरो एक्स्ट्रा छ होइन, म कसैले भनेको पनि मान्दिनँ होइन, मलाई सायद गुन्डा भनोस्, सायद ट्यापे मुन्द्रे भनोस्, त्यो मलाई मतलब भएन, म बनेरै छोड्छु भने आजसम्म म बने पनि होइन, अझै गर्नै बाँकी छ, अझै गर्छु।
हजुर धेरै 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 बाँकी छ। अहिले के छ त, स्क्रिप्टहरू त आइरहेछ भन्ने धेरै सुनेको, के छ कि कुनै मुभीहरूमा अनुबन्धित हुनुहुन्छ अहिले?
मलाई ठुलो ठुलो मुभीको हिरो नम्बर 1 पनि हाम्रो जय किसन बस्नेत भेट्न आएको थियो होइन, उहाँले धेरै मेरो नम्बर मिडिया भाइहरूलाई माग्दाखेरि पनि दिएन भन्ने कुरा पनि सुनेँ होइन, नदिँदो रहेछ।
हजुर हजुर हजुर
तपाईँसँग अचानक भेट भयो, बौद्धमा भेटेर कुरा भयो, चियासिया खाइयो होइन, अनि तपाईँलाई म हिरो नम्बर 1मा के अरे भिलेनको रोलमा तपाईँलाई एउटा सिट चाहिँ राखिदिन्छु होइन, तपाईँ आउनुपर्छ भनेर भनेको छ, सायद फोन गर्छ होला।
हजुर हजुर। पक्कै पनि तपाईँ त्यो उसमा अनुबन्धित हुनुभयो भने पक्कै नै बवाल मचाउनु हुनेछ। तपाईँको यो लुक्स, उहाँको लुक्स देख्दा गाउँतिर कस्तो कुराहरू हुन्छ तपाईँलाई थाहा होला, किनकि तपाईँ सँगै हुने मान्छे, तपाईँको नजिकको मान्छे, नजिकबाट निहाल्नु भएको छ तपाईँले उहाँलाई।
त्यही त गाउँतिर अब यस्तो हुन्छ कि तपाईँको अब नचिन्ने ठाउँमा त उहाँलाई नकारात्मक दृष्टिकोणले हेर्छन् पक्कै नै होइन।
हजुर,
त्यो त अब हामीले मैले नचिने भए पनि दाइलाई मैले त्यसरी नै हेर्थेँ, तर गाउँमा उहाँलाई त्योभन्दा नि राम्रो हिसाबले समाजसेवीको हिसाबले चिन्छ क्या, किनभने गर्नुभएको छ उहाँले गाउँतिर अब आफ्नो घरतिर अब भनौँ न जे होस् धेरै ठाउँमा अब यहाँ भनेर तपाईँ मिडियामा भनेर के अरे व्यक्त गर्ने ठाउँमै छैन तपाईँको, धेरै ठाउँमा छ उहाँले।
समाजसेवा पनि गर्नु भएको छ उहाँले।
जे एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भनेदेखि गाउँतिर जस्तै उहाँलाई गेटअपले गर्दाखेरि हामीले जुन नराम्रो सोच सोच्छौँ नि त्योभन्दा तपाईँ दुई गुणा राम्रो सोध्छ उहाँलाई, त्यही हो।
हजुर, नर्मल्ली हेर्ने मान्छेहरूले यस्तो मुन्द्राहरू लगाएको यस्तो मान्छेलाई ट्यापे भन्ने खालको शब्दहरू युज गर्छ कि नर्मल्ली मान्छेहरूले, तर उहाँ रियल लाइफमा चाहिँ त्यस्तो हुनुहुन्न। तर दाइ त्यस्तो भएको घटनाहरू छ, बाहिर हिँड्दाखेरि तपाईँलाई देख्दै डराएको, पुलिसहरूले हप्काएको यस्तो घटनाहरू छ तपाईँसँग?
मैले भनिसकेको छु, एउटा डिएसपी चेन्ज भएको थियो कि बौद्धमा पहिला, मेरो यत्रो गेटअप पनि थिएन, सिम्पल ठिकै थियो, कपाल पनि डेडलक थिएन होइन, साधारण थियो।
हजुर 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 हजुर।
अनि सिधै आएर मलाई भ्यानले उठाएको नै हो कि, उठाएर लगायो ट्यापे।
उठाएरै लग्यो कि किन भनेर लग्यो दाइ?
मेरो के गल्ती छ होइन, मेरो के गल्ती छ र किन लानु पऱ्यो, के छ कुरा भन्दाखेरि जुत्ता त्यस्तै खालको आउँछु मैले, आज चाहिँ सिम्पलै छ भनौँ होइन, डिङ्गो हुन्छ नि, डिङ्गो लगाएको थिएँ यति माथिसम्मको।
हजुर हजुर।
अनि उसले आएर चाहिँ सिधै खुट्टामा छाम्यो कि, खुट्टामा छामेपछि मैले के भने म आफै खोल्छु मेरो जुत्ता भने होइन, उसले चाहिँ पेस्तोल झिक्छ भनेर अगाडि नै मेरो हात च्याप्प समायो कि, अनि उनीहरूले जुत्ता खोलिदियो कि मेरो।
ए ए ए
सबै सोधपुछ भयो भनौँ न, भइसकेपछि चाहिँ लामाजी जुन हामीले सोचेको थियो त्यो मान्छे होइन रहेछ भनेर म चौकीमा सेकेन्ड पनि नबसी छुटेर आएको केस पनि छ कि।
ए अझै छुट्नु भयो, छोडिदियो चौकीभित्र त पुर्यायो नि तपाईँले।
तुरुन्तै छोडिदियो, पुर्यायो, नजिकै पुग्यो, जस भित्र खोरमा गइएन होइन, त्यस्तो गलत काम गरिएको थिएन, डराउनु पर्ने कुरा पनि थिएन।
हजुर। बाहिर नर्मल्ली हिँड्दाखेरि बाहिर हिँड्ने महिलाहरू भयो, यस्तो सानो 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 भाइ बच्चाहरू भयो, यस्तोले कतिको डराउँछन् तपाईँलाई?
एकदमै धेरै नै डराउँछ, धेरै नचिने मान्छे एकदम डराउँछ।
धेरै डराउँछ। मोडेल गर्नुहुन्छ, सिरियल पनि आउँदैछ तपाईँको, यो सिरियलको बारेमा केही जानकारी दिनुहोस् न, सिरियलको बारेमा कुराकानी गरौँ।
अब सिरियलको बारेमा चाहिँ हाम्रो शिशिर गोम्देन दाई भन्नेको टेली सिरियल हो तपाईँको पश्चाताप भन्ने।
हजुर
अस्ति त्यसको फर्स्ट सुट भएको थियो तपाईँको मूलपानीमा।
हजुर हजुर
अब त्यो बेलामा चाहिँ दाई अलिकति भ्याउनु भएन, दाई नभ्याएर त्यो बिचमै मेन रोल दाईको थियो होइन, दाई र मेरो थियो मेन चाहिँ।
हजुर
अनि त्यहाँबाट दाई नआइसकेपछि त्यो रोक्यो क्या तपाईँको। अनि अब हाम्रो भोलि शनिबारबाट स्टार्ट छ तपाईँको।
हजुर।
हजुर
शनिबारबाट स्टार्ट हुँदै त सिरियलभन्दा पहिला तपाईँहरू म्युजिक भिडियोमा पनि देखिनु भएको छ तपाईँ, अब सिरियलमा देखिँदै हुनुहुन्छ, सिरियल कुनबाट आउँछ?
हजुर हजुर हजुर।
सिरियल तपाईँको अब अहिलेसम्म फिक्स छैन है दाइ, हाम्रो जोडेको छैन अहिलेसम्म, त्यो पछि नै थाहा हुन्छ।
छैन, अहिले जोडेको छैन यहाँ, त्यो पछि नै थाहा हुन्छ कि, बनाइ मात्रै राख्ने भनौँ न।
बनाएर आएको छ अब।
भनेपछि सिरियलमा मेन रोल चाहिँ दाइको हो।
हजुर हजुर,
मेरै भन्नु पऱ्यो।
कस्तो खालको क्यारेक्टर छ हजुर?
क्यारेक्टर अहिले पाइसकेको छुइनँ, अब गर्नेवाला भोलिबाट सुटिङ हुँदैछ हाम्रो।
मतलब भोलिबाट तपाईँको सुटिङ सबै भोलिबाट फिक्स चाहिँ भोलिबाट हुन्छ।
अब फिक्स भोलिबाट हुन्छ। यहाँ अब दाइले, हाम्रो सिसी दाइले बनाएको चाहिँ भोलिबाट गर्दैछु। कस्तो खालको कथा छ, कुन वस्तु छ, के छ भन्ने कुरो चाहिँ भोलि नै थाहा हुन्छ।
ओके, धेरैजना प्रतीक्षामा पनि हुनुहुन्छ। तपाईँले पहिलाको एउटा तपाईँको इन्टरभ्यू हेरेको थिएँ, त्यसमा पनि म आउँदैछु भन्नुभएको थियो, तपाईँले सिरियल मार्फत मुभी मार्फत आउँदैछु भन्नुभएको थियो। धेरै दर्शकहरू तपाईँको अपेक्षा गरिरहनु भएको छ, पक्कै पनि राम्रो हुनेछ सिरियल।
सायद भनौँ रिसानी माफ पनि मैले 2-3 भाग गरेको छु होइन।
रिसानी माफमा देखिनु भएको छ पक्कै
प्रायः सबैले रुचायो भनौँ, खुसी नै मान्यो होइन, खुसी लाग्यो। अब मेरो अब वज्र भन्ने फिल्म चाहिँ साउन 1 गतेबाट हलमा चल्दैछ होइन।
वज्र फिल्म।
सबैले हेरिदिनु होला, सुन मान्छेको के छ कसो छ कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, साँच्चै दाइ सुन चाहिँ रकमको एमाउन्टको हिसाबमा गर्ने हो भने कतिसम्मको छ दाइ?
अब यति नै छ भने म पनि भन्न सक्दिनँ, किनभने एकैचोटि बिल बनाएर लिएको होइन कि, यो टुक्रा टुक्रा जोड्दै गएको हो।
होइन तपाईँ? हजुर,
त्यो सबै बिल हेर्नेमा यति भएको छ, त्यो सबै जोड्नुपर्छ एकचोटि,
दुई तिनवटा त फिल्मै बन्ला जस्तो छ दाइको।
अनि बन्छ बनायो भने। अब अहिले त 70,000 पुग्न लागिसक्यो, 65-66 भयो के अरे होइन,
बन्छ है।
पैसा पैसा दाइ,
हुन्छ होला सायद एउटा दुईवटा फिल्म त बन्छ होला।
हुन्छ हुन्छ।
बचपनको कुरा गरौँ दाइ, बचपनमा तपाईँले यस्तो थिएन भन्नुभयो, सामान्य लाउनु भएको थियो। बचपनमा यताउता लभ सबको कुराहरू के छ त्यो त्यति बेलाको रोमान्टिक कुराहरू हल्का सेयर गरौँ न।
अब त्यति बेला मलाई याद भएको भनेको 7 कक्षा पढ्दाखेरि गाउँको स्कुल होइन, हामी बोर्डिङ पढेँ होइन, 7वटा जति केटी चाहिँ लाइनमै थियो मसँग, त्यति झिल्केँ म के होइन।
7वटा। हजुर
अब काले काले अलिक चिटिक्क परेको होइन, अब गाउँघरमा भयो भने थोत्रा लुगा भयो भने सफा चट्ट पारेर लाउनु पर्ने होइन, गेटअपहरू त्यस्तै खालको खोज्ने, अलिक नक्कली टाइपको थिएँ कि म।
हजुर हजुर,
त्यो भएर 6-7वटा केटी चाहिँ मसँग लाइनमै थियो कि।
6-7वटा केटी भनेपछि दाइ फर्स्ट पर्पोजको के छ अनुभव बताइदिनु, कसरी पर्पोज गर्नुभएको तपाईँले फर्स्ट कसरी भेट्दा?
त्यति बेलाको जमानामा चाहिँ अब मोबाइलको जमाना थिएन, फोन पनि टेलिफोन पनि माथि कहाँ जिल्लामा आउनु पर्थ्यो होइन।
हजुर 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 हजुर,
हाम्रो चाहिँ लेटर हुन्थ्यो कि, लेटर लेखेर दिने, उताबाट पनि दिने होइन। त त्यो के भन्छ नि,
कस्तो कस्तो खालको लेटर हुन्थ्यो त, स्टार्ट कसरी हुन्थ्यो बताइदिनुहोस् न।
अब लेटर यस्तै नि, अब
कस्तो कस्तो शब्दहरू राखिन्थ्यो लेटरमा त्यति बेलाको समयमा?
यस्तो तिमी यस्तो होइन, म यस्तो, हामी यसो गरौँ, बिहा गरौँ, यस्तै त यही त कुरा हुन्छ नि होइन।
हजुर हजुर,
यस्तो कुराहरू चाहिँ हुन्थ्यो, त्यो याद छ मलाई।
काठमाडौँ जाउँ, काठमाडौँ घुमौँ, रमाइलो गरौँ।
रमाइलो गरौँ, तिमीहरू म भागौँ जाउँ, यस्तै त हुने हुने कुरा
त्यति त्यो 7जना मध्येमै बिहे भयो कि कुनै कतै अरू भयो तपाईँको बिहे चाहिँ पछि?
होइन। 7जना मध्येमै भयो एकजना।
7जना मध्येमै, जो 7जना मध्येमा एउटाको भाग्य चाहिँ रहेछ।
होइन, भाग्य यस्तो, अब म पढ्दै गर्ने, अब त्यहाँको केटीहरू चाहिँ अलिकति घाँस दाउरा गर्ने हुन्छ नि त गाउँघरमा त। अनि हुँदाखेरि घरमै आउने क्या केटीहरू चाहिँ, मेरो बुवा र मम्मीले चाहिँ अलिक देख्न नमाने, मेरो एउटा छोरा तिमीहरूले बिगार्ने भयो भने।
हजुर हजुर
मेरो मम्मीले त यत्रो दाउरा हुन्छ नि गाउँमा बाल्ने दाउरा बोकेर लखेटेको मैले आँखाले देखेको छु कि, नआऊ तिमीहरू पढाइ बिग्रिन्छ भन्ने कि।
हजुर
र हुँदाहुँदै अब छोरा पनि बिग्रिने भयो भनेर कुरा चलाउनु भयो बुवा मम्मीले, एउटा छोरो होइन, ठाउँ ठाउँबाट केटी पनि दिन आएको, प्रधान पञ्चको छोरो एउटा छोरो, अब गाउँघरमा त धनी भनिन्थ्यो नि त्यो बेलामा, हुने खाने भनेर घरमा दिन आएको, त्यो मान्छेको भाग्य हो।
हजुर,
लास्टमा हुँदा हुँदा 7वटा मध्येमा एउटा टिपेर भागेको मान्छे मै हो, भगाएँ।
भगाउनु भयो। भगाएर लगिसकेपछिको के थियो रियाक्सन उता फ्यामिलीबाट?
रियाक्सन यस्तो, फ्यामिलीबाट के अरे मन नपराएर नै म गाउँ छोड्नु कारण त्यही हो।
कहाँ मतलब भगाएर आफ्नो घरमा लिनु भएन, बाहिर ल्याउनु भयो?
मैले बाहिर सिधै काठमाडौँ आएको म, हिम्मतिलो छोरा हो कि, अब कोही चिनजान छैन, त्यो केटी कसरी ल्यायो त, काम केही छैन होइन, कोही चिने जाने छैन, यसलाई लगेपछि कसरी पाल्नुपर्छ, लगिसकेपछि बालबच्चा होला भोलि पढाउनु पर्ला, त्यो सोच खै त मान्छेको।
बाहिर ल्याउनु हजुर हजुर हजुर।
जब मान्छे पढिसकेपछि चाहिँ सबै थाहा हुँदो रहेछ कि।
त्यसपछिको लाइफ कस्तो भयो? बिहे गरिसक्यो भन्दा पछि तपाईँले पहिला बिहे गर्नुभन्दा पहिला सोच्नु भएको थियो होला यस्तो रमाइलो गरौँला, रमाइलो हुन्छ लाइफ सोच्नु भएको थियो, त्यो भयो कि नै दाइ?
बिहे गरेको अब रमाइलो यस्तो हुन्छ, आफूले सोचेको केटी पाउँदा त रमाइलो त त्यसै नै भइ नै हाल्यो, त्यो भन्नुपर्ने कुरै भएन। तर दिनदिनै पुरानो हुँदै गइसकेपछि होइन, अब हरेक कुराको दुःख हुँदै आउँछ। अब काठमाडौँको ठाउँमा चिनजान छैन, भाडा तिर्नुपर्ने भयो होइन, सामान जोड्नुपर्ने भयो, हरेक गर्नुपर्ने भयो, त्यो बेलामा चाहिँ अलिक पीडा भएको थियो, तर पनि मैले हिम्मत हारिनँ।
तपाईँलाई चाहिँ त्यो बचपनको याद आउने कुराहरू के छ?
सानोमा सबैले सानोमा हामीले जानेर होस् नजानेर होस् तपाईँको गरिने कामलाई चाहिँ गल्ती कामलाई बदमासी नै भनिन्छ, त्यो सबैलाई थाहा छ। तर वास्तवमा अब मैले बदमासी भन्नाले खासै मैले चाहिँ यस्तो गरेको छु भनेर मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन है तपाईँको, किनभनेदेखि मैले त्यस्तो गरिनँ कि सानोदेखि नै म अब भनौँ न ठिक्क तपाईँको कोहीसँग झैँझगडा नगर्ने, आफ्नो हिसाबले पढ्ने होइन, अब मैले के गर्नुपर्छ भन्ने हिसाबले हिँड्ने मान्छे हो म।
हजुर हजुर हजुर,
तर मेरो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन तपाईँको। अब उहाँ दाइ त अब सानोदेखि एकदम स्मार्ट होइन, एट्र्याक्सन जस्तै चुम्बकले फलामले तान्छ नि त्यस्तै हो कि उहाँ चाहिँ।
त्यस्तो भएको छैन। हजुर हजुर हजुर,
उहाँ देख्ने बित्तिकै महिलाहरू आफै आकर्षित हुने के।
उहाँले त 7जना एउटै टाइममा 7जनासँग रिलेसनमा हुनुहुन्थ्यो अरे, तपाईँ एकजनासँग पनि बस्नु भएन?
अँ अँ होइन, त्यो यस्तो हो क्या तपाईँको बाल्यकालमा भनेको अब साथी अब होइन, अब मेरो स्कुल टाइममा जे होस् भनौँ न साथी होइन, त्यो एउटा एकजनासँग अवश्य हुन्छ, तपाईँहरूको नि हुन्छ मेरो नि हुन्छ होइन।
हजुर, पक्कै पनि
तर म मेरो चाहिँ कस्तो भनेदेखि त्यस्तो चाहिँ छैन खासै।
त्यस्तो भएन।
अँ भएन, किन
त्यस्तो बदमासी तपाईँ गर्नु, त्यसो भए तपाईँ एकदमै अनुशासित हो बच्चैदेखि।
अँ अनुशासित, म त्यति अनुशासित पनि भन्दिनँ तपाईँको होइन, ठिक्क भनौँ न तपाईँको त्यस्तो त्यति साह्रो पनि भन्दिनँ म।
हजुर, ए अन्त त्यो सानो उमेरमा छ नि ग्याङ फाइटहरू कतिको हुन्थ्यो यताउता स्कुलमा जाँदाखेरि पिट्ने यताउता के हुन्थ्यो?
अब त्यो त्यति बिचको चाहिँ डन चाहिँ मै हो फेरि।
हो।
धेरैको टाउको फुटायो।
तपाईँ लिडर हो त्यति बेलाको।
मेरो अहिले आँखा नाकमा बिचमा खत पनि छ अझैसम्म, यो हेरेर बुढो भयो भने त्यो फाइट गरेर
त्यस्तो फन्नी एकदम याद आउने अहिले उति बेला एकदम रिस उठेको अहिले याद आएर एकदम रमाइलो लाग्ने हाँसो लाग्ने खालको के छ त त्यस्तो मोमेन्टहरू सेयर गर्नु पर्यो?
एकदम ग्रुप हुन्थ्यो कि हाम्रो चाहिँ एक गाउँ पारी वारी भन्ने हुन्थ्यो।
हजुर,
त्यो पारीकोलाई चाहिँ हामीले कुट्नै पर्ने कि, त्यो बेलामा चाहिँ कुटाइ पनि खाइयो होइन, कुट्यो, ग्याङ फाइट हुने।
ए वारिपारीको ग्याङ फाइट हुने।
त्यो धेरै लफडा भयो, चौकीसम्म केस पनि पऱ्यो होइन, अनि धेरै चोट पनि खपियो होइन। हुँदा हुँदै अब त्यस्तै उमेरमा यसरी नै काठमाडौँ लाग्यो होइन। त्यो कुरो चाहिँ चटक्कै त्यहीँ भुलेर यता सरियो भनौँ न, आइयो भनौँ न।
काठमाडौँ पछिको जीवन कसरी अगाडि बढाउनु भयो, के छ त यसको बारेमा? तपाईँको अहिलेको प्रेम सम्बन्ध के छ, वैवाहिक सम्बन्ध पछिको?
प्रेम सम्बन्धको कुरा चाहिँ अलग्गै राखिदिन्छु म, बुझिहाल्नु भयो होला होइन।
हजुर
हुन त अब प्रेम सम्बन्ध भएर नै मेरो अहिले म दुईवटा छोरा एउटा छोरी छ, मसँगै छ होइन।
हजुर
अब त्यो सम्बन्ध भएको मान्छे चाहिँ टाढै छ होइन, त्यो टाढा भएको कुरा नै निकालौँ।
हजुर
अब काठमाडौँमा आएर स्ट्रगल भनेको चाहिँ मैले दुःख भनेको चाहिँ धेरै गरेँ। मेरो बुवाले पनि भन्नुहुन्छ, अहिले मौले पनि भन्नुहुन्छ, चेलीबेटीले भन्नुहुन्छ, मेरो भाइ अथवा मेरो छोरा यस्तो बन्ला भन्ने मैले सोचेको थिइनँ। म जहाँ पनि जरिवाना हर्जाना तिरेर हिँड्थेँ, तर अहिले समाजसेवी भएर निक्ल्यो, एउटा कलाकार भएर निक्ल्यो। राम्रो कुरा सुन्छु, खुसी लाग्छ, त्यति भनिदिनुहुन्छ खुसी लाग्छ मलाई।
एकदमै गर्व गर्ने विषय पनि हो आमा बुवाले एकदमै आमा यति।
भयो जुन सोचेको थिएँ तर उल्टा भयो।
हजुर,
त्यो अनुसारले भए त म अहिले महा खुङ्खार डन, म त नेपालमा एउटा चाहिँ नाम चलेको हुन्थ्यो होला नि त, तर मैले त्यो गरिनँ कि।
जे गर्नुभएको छ राम्रो गर्नुभयो। अब पैसाकै हिसाब कमाउनेको हिसाब गर्ने हो भने नि तपाईँको अरू नै हेरेर यहाँ हेरे पुग्छ, यति धेरै लगाउनु भएको छ। यो माथि लगाएकोलाई चाहिँ के भन्छ त? यहाँ छिरेको यो
यसलाई मुन्द्रै भन्छ, टपै भन्छ होइन। यो चाहिँ मेरो सुगर भएर निकाले, डामै देख्छ भाइले अहिले यहाँ सबै, यो सबै निकाले हो, यो कानको माथिको निकालेको हो, कम भएको अहिले चाहिँ
सुनको त सधैँ सुनकै हो नि, यो जलन त होइन।
होइन। यो मिडियाले पनि धेरै सुन भने भाइले चाहिँ के अरे यो जलब मात्रै हो नक्कली भन्दै हुन्छ है मिडियाले। मलाई पनि सजिलो हुन्छ कि होइन, यो धेरै सुन भन्नु पनि हुँदैन कि
अँ
होइन, त्यो रिसानी म्यापको तपाईँले गरेको जुन सिरियल छ नि त्यसमा मैले कमेन्ट हानेको थिएँ कि होइन होला यो नक्कली होला जलम लगा होला भन्ने खालको कमेन्टहरू पनि आइरहेको थियो कि दाइ, त्यही भएर।
होइन। अनि ठिक छ, त्यो भन्नु पनि मलाई त्यो कुनै गुनासो भएन, मेरो ओरिजिनल डुब्ली हुने कुरो होइन होइन।
हजुर,
त्यो भन्दामा केही फरक पर्दैन। कमेन्ट गर्नुहोस्, तर राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो कमेन्ट गर्दै नगर्नुहोस्, मन पर्दैन भने कुरै नगर्नुहोस्, सकिगयो।
त्यो चाहिँ जस्ट फन्नी पार्ट थियो दाइ। यति धेरै लगाउनु भएको छ, धेरैले मन पराइदिनु भएको छ, सुन मान्छे भनेर चिन्नुहुन्छ, नेपालको एकमात्र सुन मान्छे भनेर चिनिने मान्छे तपाईँ नै हो। अब हामी अन्तिमतिर छौँ दाइ।
तर सायद होला मैले पनि सुनेको थिइनँ अहिलेसम्म होइन, सुन मान्छे भन्ने नाम सुनेको थिएँ कतै
एकदम एकदम थिएन
फर्स्ट टाइम छैन दाइ,
छ कहीँ, त्यहाँ
छैन छैन,
फर्स्ट टाइम दाइ नै हो, First time
मलाई सुन मान्छे नै भन्छ। भनेपछि त नेपालको त पहिलो मै पर्छु होइन,
नेपालको पहिलो तपाईँ हो सुन मान्छे।
पहिलो।
पहिलो पर्छु, त्यही भएर खुसी पनि लाग्छ।
अँ
हजुर, तपाईँले जुन काम गरिरहनु भएको छ निरन्तर दिनुहोला, समाजसेवा पनि गरिरहनु भएको छ, समाजसेवामा पनि अगाडि बढ्नुहोला। तपाईँको चलचित्र, उहाँको चलचित्र आउँदैछ, चलचित्र हेरेर सबैले साथ दिनुहोला। पक्कै पनि उहाँले एकदमै दमदार अभिनय हुनेछ उहाँको, त्यो हामीले अपेक्षा गरेका छौँ।
वज्र एक गतेबाट
र अन्तिममा हामीलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ
म यो भन्छु दर्शकहरूलाई सबजनालाई नमस्कार गर्दै होइन, अझ सुभाष लामाले चाहिँ सुन मान्छेले चाहिँ अलिक राम्रो राम्रो मुभी लेखेर राम्रो राम्रो काम लिएर होइन, अझ एक्स्ट्रा होइन, एकदम खुसीको कुरा गर्वको कुरा लिएर चाहिँ देखा पर्न पाऊँ होइन, नराम्रो कुरा नसुनियोस्, यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँ?
म पनि अब के भन्न चाहन्छु भनेदेखि सुभाष दाईको योभन्दा पनि अझै प्रगति होस् होइन, त्यसको दाईको जति प्रगति हुन्छ मेरो पनि त्यति नै हुन्छ। किनभने दाईसँग हामी लगायत सबैजना टिम मिलेर एउटा अब हामी जुन तपाईँको टेली सिरियल बनाउँदैछौँ नि, दाई त फिल्ममा पनि धेरैमा हुनुहुन्छ, भए पनि त्यो टेली सिरियलमा पनि उत्तिकै राम्रो छ, तपाईँको फिल्म जस्तै राम्रो रोल छ होइन। त्यस कारणले म चाहिँ दर्शकलाई के भन्नुहुन्छ, दाईलाई जति माया गर्नुहुन्छ त्यो नै ठिक छ, किन दाईलाई माया गरेपछि हामीलाई पुग्छ, त्यही भन्न चाहन्छु।
Thank you so much दाइ यो समयको लागि।
धन्यवाद भाइ।
तपाईँले जुन सिरियल गर्दै हुनुहुन्छ एकदम राम्रो बनोस्, शुभकामना हाम्रो तर्फबाट।